पार्टीले चाहिँ कारबाहीको सिफारिस गरेपछि चाहिँ कोहोलो गर्दै रुँदै हिँड्न थाल्यो धनबहादुर राई वडा अध्यक्ष भनेर जुन खालको छ त्यो होइन। पार्टीले कारबाही पनि
होला भन्ने कुरा पनि भइहाल्यो। एकदमै खुसी लागेको छ। अब शिर उठाउने शिर उठाउने भन्नुभयो, शिर चाहिँ मेरो चाहिँ झरेको छैन है। फेरि
गरिसकेको छैन। पार्टीले मलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेको कुरा हो। हिजो जिल्ला पार्टी कार्यालयमा मलाई बोलाए, त्यहाँ गएँ।
मेयर हर्क साम्पाङको अभियानमा सुरुवाती चरणदेखि मेयरको अभियानलाई एकदमै मनदेखि सघाउनु हुने चाहिँ उहाँले पहिचान गर्न सक्नुहुन्छ, फेरि चिन्न सक्नुहुन्छ, यसले चाहिँ राम्रो काम गर्छ।
पार्टीले चाहिँ कारबाहीको सिफारिस गरेपछि चाहिँ कोहोलो गर्दै रुँदै हिँड्न थाल्यो धनबहादुर राई वडा अध्यक्ष भनेर जुन खालको छ त्यो होइन। पार्टीले कारबाही पनि
जसले मलाई चाहिँ 11 बजे राति प्रहरी पठाउनु भयो। गुनासो छैन, यो चाहिँ एउटा टुक्का मात्रै हो। उहाँ बिरामी हुनुभयो होइन, उहाँलाई चाहिँ लागोस्, निको हुनुपर्छ।
गरिसकेको छैन। पार्टीले मलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेको कुरा हो। हिजो जिल्ला पार्टी कार्यालयमा मलाई बोलाए, त्यहाँ गएँ। अथवा त्यो परिस्थितिले उसलाई त्यस्तो बनायो भने त्यहाँ आएर ऊर्जा थपिदिने काम गर्नुहुन्छ। त्यो ऊर्जा चाहिँ हाम्रो लागि त्यो समय परिप्रेक्ष्यको त्यो समयलाई जुत्न एकदमै सहज बनाइदिनुहुन्छ। अनि गङ्गा दिदी भनेको खास मान्छे हो। यता हाम्रो मिना दिदी पनि त्यतिकै खास हुनुहुन्छ। यहाँ हरेकको आफ्नो आफ्नो तरिकाको छ क्या। समीर सरको आफ्नै एउटा गुण छ, मिना दिदीको, गङ्गा दिदीको, मेयर साहबको। मेयर साहबको त्यो गलेको मान्छेलाई नचाहेरै काम गर्ने बनाउने त्यो पाइन्छ उहाँसँग। गङ्गा दिदी दुईवटा हात उठाएर चाहिँ यसो गरेपछि मान्छे सबैलाई जुरुक्कै उठाउनुहुन्छ उहाँले। मान्छे त उचाल्नुहुन्न तर मान्छे उठिहाल्छ। मिना दिदी मिडियामा बोले पनि भयो नबोले पनि भयो, पैसाको नाङ्लोभरि रोटीभन्दा धेरै पैसा ल्याएर ल्याउनुहुन्छ। अब समीर सरको एउटा जुन खालको छ अहिलेको यो समसामयिक वातावरणलाई ट्याक्क टिपेर त्यसलाई चिरफार गर्ने, अपरेसन गर्ने कुरामा उहाँ एकदमै माहिर हुनुहुन्छ। उहाँको विषयमा पहिलादेखि नै उहाँको कुरामा आवाज बुलन्द छ। यावत कुराले गर्दाखेरि आज सम्पूर्ण मिडियाहरू आइदिनु भएको छ। बाङदेल सरको पनि उहाँ हेर्दा यस्तो, तर उहाँले फेसबुक सञ्जालको स्टाटस हेर्नुभयो भने मेयर साहबको भन्दा कम हुँदैन, मैले देखेको छु। उहाँ चाहिँ त्यस्तो शब्द चयन गर्नुहुन्छ, त्यस्तो शब्द चलाउनुहुन्छ उहाँले। र यहाँका यी पत्रकारहरू सबै एकसा एक हुनुहुन्छ। उहाँहरू समाज समुदायलाई कसरी सुसूचित गर्ने, कसरी सकारात्मक पक्षमा लाने र यो भड्किरहेको कुरालाई कसरी हामी यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ भन्ने कुरामा यहाँहरूले गाली खाइ खाइ आफ्नो भूमिका निभाइरहनु भएको छ। आज त गङ्गा दिदीले दोसल्ला लगाइदिनु, अरूले दोसल्ला पनि लगाइदिँदैन, उता गएर खिच पनि भन्छ होइन, किन खिचेको पनि भन्छ। त्यस्तो गाली एउटा घृणा गरेर पनि धरानको मिडियाले जुन खालको भूमिका यो गत 3-4 वर्षदेखि भूमिका खेलिरहनु भएको छ, त्यसको लागि एकदमै धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट अत्यन्तै धेरै सलाम छ भन्छु म त, एकदम सेल्युट छ भन्छु म त। किनभने यहाँहरूले नदेखाइदिनु भएको भए, नभनिदिनु भएको भए, नसुनाइदिनु भएको भए, त्यसलाई चाहिँ प्रचार प्रचार नगरिदिनु भएको भए यो ढुङ्गे कलाकार कहाँ हो कहाँ हो थाहा पनि हुँदैन थियो होला। अहिले कतिपय मान्छेले के भन्यो भने फोन खोल्यो कि ढुङ्गे कला पार्क आउँछ अरे क्या, त्यो भएर पनि आउनुहुन्छ क्या यहाँ। त्यस्तो भन्दै आउँदाखेरि चाहिँ मिडियाकर्मी साथीहरूले कति सहयोग गरेको छ भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले प्रचार प्रचार गर्ने आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट सबैजनाले, हामी सबैजनाले धरानलाई समृद्धि बनाऊ, सुख बनाऊ, स्वाभिमानी बनाऊ भन्ने हाम्रो चिन्ता छ। त्यो भएर यहाँहरूले एकदमै ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ। अनि त्यसमा मनकारी व्यक्तित्वहरू हामीलाई हेरेर तपाईँहरू एउटा माध्यम हो, तपाईँहरूले देखाउनुहुन्छ, अनि हामी त्यहाँको चाहिँ हिरो। फेरि त्यो गीत लेख्ने भन्दा गीत गाउने फेमस अरे क्या यहाँ चाहिँ। तपाईँहरू देखाउने भन्दा पनि हामी चाहिँ यहाँ देखिने चाहिँ ठुलो भइहाल्यौँ हामी। अब फल्ना भनेर ढिस्का भनेर हामीले गरिरहेको छौँ, त्यसमा चाहिँ ठुलो हात तपाईँहरूको छ। तपाईँहरूले गर्दा, तपाईँहरू नभएको हामी अधुरो नै रहन्थ्यौँ। हाम्रो भिजन, हाम्रो कुरा, हाम्रो भनाइ हामीसँगै रहन्थ्यो। हिजो मेरो साहब आउनुभन्दा अगाडि त्यो भिजनहरू हामीसँग थियो त, होइन र? त्यो अगाडिको काठको पुल बनाइरहँदाखेरि होइन, खोइ कोही कहिल्यै मिडिया आएन। आउँदा रोहित सर आउनुहुन्थ्यो, घरिघरि फोन गरेर आउनुहुन्थ्यो अनि आएर लेख्नुहुन्थ्यो। रोहित सरले राष्ट्रिय दैनिक पत्रिकामा रङ्गिनमा काठको पुलमा विद्यार्थी तर्दै गरेको भिडियो फोटो हालेर त्यो राष्ट्रिय दैनिक पत्रिकामा निकालेर मैले हेर्दाखेरि फिल्म हेरे जस्तो लाग्थ्यो कि। त्यो पत्रिका अहिले मैले अझै पनि राखिरहेको छु। त्यो पत्रिका अहिले त आफै बोलेको, आफ्नै भूमिका, आफूले काम गरिरहेको कुराहरू आउँदा त झन् कस्तो हुन्छ भने अहिले संसार हाम्रो मुठीमा छ। त्यो चाहिँ पत्रकार महोदय साथीहरूले मित्रहरूले गर्नुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। र अब मैले धेरै कुरा गरिराखिनँ, यो मलाई शिर उठाइदिनु भएको मिना दिदीको कुरा जस्तै मेरो शिर चाहिँ झुकेको छैन। मैले गल्ती नै गरेको छुइनँ, म किन शिर झुक्छु होइन। मेरो विमति मात्रै थियो त्यहाँ होइन, विमति हो। र हिजो पत्रकार साथीहरूले मलाई प्रश्न गर्ने सन्दर्भमा भन्यो पनि, सम्मान खान त गइस् त भन्यो, सम्मान खान गएको होइन। म 38-39 महिनादेखि म चाहिँ श्रममा नियमित थिएँ, त्यो दिन पनि श्रमदानमा गएँ। आज जस्तै गङ्गा दिदीले आज जसरी यहाँ चाहिँ मलाई यो दिनुभयो, सम्मान गर्नुभयो, त्यहाँ पनि म सस्पेन्ड थिएँ त्यहाँ होइन। मेरो साहबले त्यसै बोलाउनु भयो, म पनि छेउमा गएँ। अब बिहानदेखि मान्छेले सबैले हात चाहिँ मिलाइरहनु भएको थियो, अङ्गमाल गरिरहनु भएको थियो। आज अलिक हिजोको सदाको भन्दा फरक छ भन्ने चाहिँ मैले रियलाइज चाहिँ गरेको थिएँ, तर त्यति ठुलो त्यसरी चाहिँ हुन्छ भनेर मैले एक्सपेक्ट नै गरेको थिइनँ। तर त्यति धेरै जमातमा त्यति ठुलोमा खदा माला लगाएर हात मिलाएर जुन अङ्कमालहरू गर्यो, त्यसले चाहिँ मेरो भाव विह्वल भएँ म होइन। अनि मेरो साहबको जुन खालको एउटा भनाइले पनि म प्रभावित भएँ। मसँग पनि हृदय छ, म पनि त्यही समाजको मान्छे, व्यक्ति सामाजिक मान्छेदेखि पछाडि म जनप्रतिनिधि भएको छु होइन। तपाईँहरू जस्तै मन छ, चाहना छ, सबै कुरा मसँग छ नि त। म एउटा जनप्रतिनिधि हुने बित्तिकै त्यो सबै कुरा त मसँग हुँदैन भन्ने कुरो हुँदैन। त्यसो हुनाले अब त्यो रुवाईलाई चाहिँ फेरि नकारात्मक अथवा के अरे विमति राख्ने साथीहरूले चाहिँ धन्यवाद छ। दिदीलाई कराउने मेरो अधिकारै छैन।
मेमोरेबल बुझेँ
दिदी जति कराए पनि त्यो हाम्रो लागि आशीर्वाद हुनेछ। र विशेष गरी गङ्गा दिदी एउटा मैले चाहिँ ऊर्जा थप्ने एउटा, उहाँले किन बोलाउनु भयो भन्दाखेरि नगर कमिटीले तपाईँको सिफारिस गरेको छ, तपाईँको कुरा सुन्न बोलाएको भने मेरो कुरा राखेँ, उहाँले पनि केही कुराहरू भन्नुभयो अनि हामी फर्क्यौँ। त्यसमा अरू कुरा केही पनि भएको छैन। त्यसो हुँदाखेरि यहाँ फेरि अघि एकजनाले के भन्नुहुन्छ, welcome गरौँ कि बाई बाई गरौँ कि भन्दै हुनुहुन्थ्यो। म जहाँ थिएँ त्यहीँ छु नि होइन, मलाई welcome गरिरहनु परेन, बाई बाई गर्नु परेन। मैले यो चाहिँ भने उहाँलाई, श्रम गर्न म कसैलाई सोध्दिनँ, जनतासँग काम गर्न, श्रम गर्न मैले अनुमति लिँदिनँ। म त्यो पनि के अरे वडा कार्यालय लागेको बेला गएको छुइनँ, बिदाको दिन गएको। म त बिदाको दिन त भन्छु वडा अध्यक्ष पनि भइनँ म, किनभने त्यो दिन म कार्यालयमा जाँदिनँ, म त आम नागरिक हो त्यो दिन भन्ने पनि गर्छु। त्यसो हुनाले श्रममा जान्छु, जनतासँग काम गर्छु भनेर म हिजो आएँ। त्यस्तो हामीले सोचेको जस्तो, तपाईँहरूले सोचेको जस्तो धनबहादुर राईलाई के भयो होला, के सोध्यो होला, धनबहादुर राईलाई अप्ठ्यारो पर्ने हो कि भनेर जुन जतिले मलाई सपोर्ट साथ दिनुभयो उहाँहरूको चिन्ता यसै मिडियाको मार्फत यहाँहरूले त्यस्तो चिन्ता पनि नलिनु होला, धनबहादुर राई परिवर्तन हुन्छ होला भन्ने पनि नसुन्दा। हिजो धनबहादुर जे थियो आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। धनबहादुर राईलाई परिवर्तन गर्नको लागि चाहिँ अब अर्को जुनी आउनुपर्छ, किनभने म अरूको बानी पनि लिँदिनँ, आफ्नो बानी पनि छोड्दिनँ, त्यसो खालको मान्छे। त्यसो हुनाले यहाँहरूलाई यसै मिडिया मार्फत र विशेष स्पेसली गङ्गा दिदीलाई अनि मिना दिदी यहाँ र समीर सरको उपस्थिति मेरो लागि अत्यन्त ठुलो छ। यो ढुङ्गे कला पार्कमा यहाँहरूले उहाँ पनि गर्न सक्नुहुन्थ्यो यो कार्यक्रम, तर यो ढुङ्गे कला पार्कलाई प्रमोट गर्न, साथ दिन, सहयोग गर्न, प्रचार प्रसार गर्नको हेतुले यहाँहरू यहाँ आइदिनु भयो। गङ्गा दिदी लगायत मिना दिदी सबै सम्पूर्ण मिडियाकर्मीहरूलाई अत्यन्त धन्यवाद भन्छु। म पनि धेरै किन बोल्ने होइन, बोल्दा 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 के बोल्नु त्यही एउटा कुरा दोहोरिन सक्छ। त्यस हुनाले यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई उपस्थित सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मेरो दुई शब्द यहाँ राख्न चाहेँ। धन्यवाद।
को फर्मेट पनि थाहा थिएन होइन। अनि ढुङ्गे कला पार्क जाने भन्ने खालको कुराहरू चाहिँ थाहा थियो। म चाहिँ अहिले बिहान निस्केको, भर्खरै चाहिँ हामी चाहिँ उता बेसर फ्याक्ट्रीमा पनि गयौँ, त्यसैले हात पनि बेसारै बेसार छ होइन। मलाई यो आज चाहिँ म नधुने भन्दैछु हात, किनभने हाम्रै आफ्नै स्वदेशमा बनेको यो माया धराने बेसार चाहिँ हातमा छ मेरो, त्यसैले आज नभेट्ने पनि भन्ने छ, नरुनु होला। अनि धरान 4 खैरेनी 4 मा चाहिँ ढुङ्गे कला पार्क निर्माण भइरहेको छ। निकै दिन पछाडि आउँदाखेरि चाहिँ धेरै प्रगति पनि भएछ यहाँ, धेरै राम्रा राम्रा के अरे चाहिँ ढुङ्गामा मूर्तिहरू कुदिएछन्। जोसुकैको मूर्तिहरू यहाँ कुदिँदैन। मैले करोडौँ दिएँ अथवा अरू सेकेन्ड पर्सन कसैले करोडौँ दिए पनि काम नगर्ने व्यक्तिको मूर्ति कुदिँदैन यहाँ होइन। जसले चाहिँ समाज र देशको लागि योगदान पुऱ्याएको छ उसको मात्रै कुदिने होला होइन अध्यक्षज्यू। अनि अब हामी एकछिनपछि भिजिट पनि गर्छौँ। अब गङ्गाजीले हिजैदेखि भनिराख्नु भएको थियो अब यहाँ जाने भनेर, तर मैले सोधिनँ किन भनेर चाहिँ, अब त्यहीँ होला भन्ने कुराहरू पनि भइहाल्यो। एकदमै खुसी लागेको छ। अब शिर उठाउने शिर उठाउने भन्नुभयो, शिर चाहिँ मेरो चाहिँ झरेको छैन है, फेरि पनि होइन, खसेको छैन, उहाँको पनि खसेको छैन छ र, तर पनि उहाँले के अरे एउटा मायाले होइन, सम्मानले, हामीले गल्ती नै गरेको छैन, कामै बिगारेको छ, कसरी शिर खस्छ होइन।
छैन
जसले गल्ती गर्छ उसको शिर खस्ने हो। त्यो देख्दादेखि पनि हामीले खस्दैन भन्ने व्यक्तिले चाहिँ महसुस गर्नु पर्यो नि त। म झरेकै छुइनँ, मलाई दुःखै लागेको छैन, पीडै छैन होइन। जसले गल्ती नै गरेको छैन त्यसलाई पीडाको महसुस पनि हुँदैन। उहाँहरू पनि रुनु भएको चाहिँ पीडा भएर होइन है, अस्ति मलाई भन्नुभएको छ नि फेरि म पीडाले रोएको होइन भनेर भन्नुभएको छ।
अत्यन्त अत्यन्त।
त्यो एक प्रकारको इमोसन चाहिँ हुन्छ होइन। मान्छेले धेरै माया गर्दाखेरि पनि आँसु आउने त्यस्तो खालको हुन्छ। मलाई पनि त्यस्तो खालको हुन्छ। धेरै गाली गर्दा चाहिँ फेरि आँसु आउँदैन, मलाई चाहिँ बाँध्न जाउँ हुन्छ होइन। अस्ति एकपल्ट त्यो वातावरण बनिसकेको थियो, झगडा गर्नलाई जाउँ भनेर चाहिँ लुङ्गी लगाइरहेको थिएँ कि मैले, लुङ्गी कसेर जाउँ त्यो भएको, तर धेरै आफन्तहरूले पनि रोक्नुभयो होइन। तर त्यो रोक्नुभयो, राम्रै गर्नुभयो। त्यसैले धेरै कुराहरू अगाडि बढेनन्। एकदमै मलाई पनि खुसी लागेको छ अहिले चाहिँ। अनि गङ्गा दिदीको चाहिँ उहाँको एकदमै नेचर त्यस्तै खालको छ, प्रकृति मन त्यस्तै खालको। मेयर हर्क साम्पाङको अभियानमा सुरुवाती चरणदेखि मेयरको अभियानलाई एकदमै मनदेखि सघाउनु हुने चाहिँ उहाँले पहिचान गर्न सक्नुहुन्छ, फेरि चिन्न सक्नुहुन्छ, यसले चाहिँ राम्रो काम गर्छ भन्ने खालको चाहिँ उहाँ पहिचान गर्न सक्नुहुन्छ। उहाँ लोभी पनि हुनुहुन्न होइन, लोभ गर्ने ठाउँमा गर्ने हो। त्यसैले चाँदी चाहिँ सक्नु नै भयो होला हो धरानमा, खै खै कहाँ छ चाँदी चाहिँ धरानमा सक्नु नै भयो उहाँले।
अहिले किन्न जाँदा पाइँदैन।
खै हेर्नु हौ, चाँदी सक्नु हो धरानमा। एउटा अहिले राम्रो भनाइ आइरहेछ, धरानमा चाँदी सकियो अरे, सर्टेज हो सर्टेज हो, साँच्चै सकिएछ कि भने मैले अस्ति कि होइन हौ, गङ्गा सेरेङले किनेर सबै सिलाम सागमा बनाउँदै लगाई उपहार लगाइदिनुहुन्छ होइन। एकदमै खुसी लाग्छ। अब सिलाम सागमाको अर्थ चाहिँ लिम्बूको एकदमै राम्रो अर्थपूर्ण छ, अघि भनिसक्नुभयो, किन दोहोऱ्याउने होइन। दिदीको यो माया स्नेहताप्रति म लगायत आज अब अध्यक्षज्यू त यहाँ हुनुहुन्छ, उहाँले आफै भनिहाल्नुहुन्छ, हामी एकदमै आभार व्यक्त गर्दछौँ। यस्तो देख्दाखेरि सानो भन्नुभयो अघि समीर भाइले, ठुलो हुन्छ यो कुरा चाहिँ फेरि होइन। हामीलाई धेरै जो सुनै दिनु पर्दैन, धेरै धेरै पैसै दिनु पर्दैन होइन। यस्तै कुराले हो मान्छेलाई उत्प्रेरणा मिल्ने भनेको होइन। अब अहिले जति मेरो इनर्जी थियो नि, भरे यस पछाडि हेर्नु त अझै मेरो इनर्जी बढेर आउँछ होइन, प्रेरणा मिलेर आउँछ। यो आशीर्वाद हो, आशीर्वाद दिनु भन्छु म चाहिँ, विस गर्नु, जन्मदिनमा विस गर्नु, अझै विशेष के के दिनहरू हुन्छ विस गर्नुपर्छ, विस चाहिँ लाग्छ भन्ने छ र नै गर्ने हो। म चाहिँ सबैलाई गर्छु। त्यसैले मैले अस्ति जसले मलाई चाहिँ 11 बजे राति प्रहरी पठाउनु भयो, गुनासो छैन है, यो चाहिँ एउटा टुक्का मात्रै हो। उहाँ बिरामी हुनुभयो होइन, उहाँलाई चाहिँ लागोस्, निको हुनुपर्छ। धरान उपमहानगरपालिकाको उपप्रमुख जस्तो विशेष व्यक्ति बिरामी भएर सुत्नु हुँदैन, काम कसले गर्छ? हामी जनता त उहाँहरूलाई होस्नेमा हैँसे होस् मिलोस् भनेर चाहिँ यत्रो धेरै चाहिँ दिन रात नभनी खटिरहेका छौँ भने उहाँहरूले चाहिँ बिरामी हुनु हुँदैन भन्ने पोजिटिभ भाइब्सले नै मलाई चाहिँ अगाडि ल्याउँछ होइन। गुनासो लाग्दैन। उहाँ र मको सम्बन्ध पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै र पछि पनि त्यस्तै रहनेछ, मेरो केही गुनासो छैन होइन। र त्यो कन्डिसनमा त मान्छेले नत्र पनि विस गर्दैन होला, गर्छु भन्ने खालको हुन्छ होइन। तर मेरो चाहिँ त्यस्तो आउँदैन। हामीले इगो पनि नराखौँ, कसैसँग दुश्मनी पनि नमलाउँ, काम गर्न गाह्रो हुन्छ। आज गङ्गा दिदीले एकदमै सुरुवाती चरणदेखि राम्रो काम गर्नुभएको थियो र पो यति धेरै मिडिया पनि आइदिनु भएको छ त। आउनुहुन्न उहाँहरू पनि सबैको, मलाई थाहा छ, राम्ररी थाहा छ क्या होइन, कहाँ कसकोमा आउनुपर्छ, यहाँ चाहिँ नगई हुँदैन, यो चाहिँ राम्रो काम गर्ने व्यक्ति हो। उहाँलाई चाहिँ हामीले हाम्रो के अरे सञ्चार माध्यमको मार्फत चाहिँ सबैतिर चाहिँ उहाँको राम्रो काम पुर्याउनु पर्छ भनेर यति टाढा 4 नम्बरसम्म आउनुभएको छ। सबैजना सञ्चारकर्मीहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। हाम्रो सबै यी आवाजहरूलाई चाहिँ संसारभरि पुर्याइदिनु भएको छ र सहयोगी दाताहरू, हाम्रा शुभचिन्तक शुभेच्छुकहरू हामीसँग जोडिनु भएको छ। त्यही भएर अघि बिहान मैले त्यही माध्यमबाट नै सुनेर थाहा पाएर चाहिँ बिहान सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,92,000 र बुद्धको प्रतिमाको लागि 37,000 भन्दा माथि चाहिँ सहयोग मेयर हर्क साम्पाङको अभियानलाई बुझाइसकेको छु। त्यो सबै क्रेडिट गोज टु मिडिया, त्यसैले सबैप्रति आभार व्यक्त गर्दछु।